खास गरी यो सञ्चार र हरित क्षेत्रको बिचमा छलफल गर्ने हिसाबले मूलत हामी वन वातावरण जलवायु परिवर्तनको क्षेत्रमा लेख्ने, पढ्ने, प्रसारण गर्ने र त्यो सम्बन्धी नीतिगत बहस संवाद चलाउने अनुसन्धानकर्ता, अभ्यासकर्ता, अभियानकर्ताहरूको बिचमा यो छलफल कार्यक्रमको आयोजना गरिएको छ। यसमा म सबै व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो चाहिँ आज अलिकति असार 15 नेपालको हिसाबले विशेष दिन राख्ने, महत्त्व राख्ने, यो चाहिँ जलवायु परिवर्तनका कारणले होला भनौँ। यस वर्षको खेतीपातीमा अलिकति समस्या आएको छ। हिजो अस्तिसम्मको तथ्याङ्क हेर्दा असार 15मा 50% जस्तो चाहिँ नि धान खेती भइसक्नु पर्थ्यो, तर यो वर्ष हामीले 15% मात्रै खेतीपाती गरेका छौँ भन्ने चाहिँ छ। अब यो कुरा चाहिँ छलफलकै क्रममा हुँदाखेरि असार 15लाई नेपालले राष्ट्रिय धान दिवसका रूपमा पनि आयोजना गरेको छ। म यहाँहरू सबैलाई राष्ट्रिय धान दिवसका अवसरमा पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र यो छलफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। मैले लामो नगरिकन यो छलफललाई हामीले खास गरिकन अलिकति बहुसरोकारवाला क्षेत्रहरू, विविध क्षेत्रहरूको बिचमा चाहिँ नि छलफल होस् भन्ने हेतुले यसलाई हामीले जमर्को गरेका छौँ। र यसमा खास गरिकन जलवायु परिवर्तन र अहिलेको वित्तीय सङ्कटको कुरा गरिरहँदाखेरि यससँग जोडिएको विषयलाई अलि मसिनो र घनीभूत रूपमा छलफल गरौँ भन्ने चाहिँ नि हामीले इच्छा गऱ्यौँ। र यसमा खास गरिकन विषयगत रूपमा हामीले वन अधिकार अथवा यसलाई विश्वव्यापी रूपमा पछिल्लो समयमा हामीले फरेस्ट टेन्योरका रूपमा यो शब्द अलि धेरै प्रयोग हुने गरेको छ। अनुसन्धानमा, एकाडेमिकमा, रिसर्चमा यो एउटा अवधारणा छ वन, जसलाई हामीले नेपालको सन्दर्भमा वन अधिकार भनेका छौँ। तर वन अधिकारलाई हाम्रो कन्टेक्स्टमा अथवा ग्लोबल कन्टेक्स्टमा कसरी हेर्ने भन्ने छ। यसलाई चाहिँ हामीले वन अधिकार, सुशासन र वन भूमिको पुनर्स्थापनालाई कसरी हामीले फरेस्ट ल्यान्ड रिस्टोरेसन गर्न सकिन्छ, त्योसँग जलवायु परिवर्तन, आर्थिक समृद्धि र दिगो वन व्यवस्थापन भन्ने थिमलाई चाहिँ सेन्टरमा राखेर यो डायलग चाहिँ हामीले आयोजना गरेका छौँ। म फेरि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो डायलगमा। हाम्रो माननीय मन्त्रीज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु। हाम्रो बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्री र आजको यस कार्यक्रमको प्रमुख अतिथि केशव पोखरेलज्यूलाई म प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। एकपटक हामी हार्दिक स्वागत गर्न चाहन्छौँ माननीय मन्त्रीज्यूलाई। त्यसै गरी नै यो कार्यक्रमको अध्यक्षताका लागि सामुदायिक वनोत्तम महासङ्घको पूर्व अध्यक्ष, विश्व सामुदायिक मञ्चको संयोजक, बागमती प्रदेशको मान्य भारती पाठकलाई यो सेसनको अध्यक्षताका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। ग्रिन फाउन्डेसनको साथीहरूले खादा लाएर हाम्रो पाहुनाहरूलाई स्वागत गरिदिनका लागि अनुरोध गर्छु प्रकृति सुरेशजी। त्यसै गरी हाम्रो बिचमा अब लुम्बिनी बागमती प्रदेश सभाको यो वन वातावरण समिति छ, त्यो समितिको संयोजक मान्य आनन्द श्रेष्ठ हुनुहुन्छ। म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई हार्दिक स्वागत छ। हामी उहाँ प्यानलको पछि चेयर पनि हामीले गर्छौँ। मैले क्रमशः हाम्रो बिचमा आज के गरिनेछ भन्दै अनि परिचय र इन्ट्रोडक्सन पनि गर्छौँ र यो पहिलो सेसनमा हुन्छ। हाम्रो प्यानलका रूपमा हामीले पूर्व वातावरण मन्त्री सुनिल मानन्धर सरलाई निम्ता गरेका छौँ। म सरलाई अगाडि आइदिन अनुरोध गर्छु र उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको वन वातावरण विभागको उपप्रमुख पनि हुनुहुन्छ र उहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो बिचमा माननीय भुवन केशरी श्रेष्ठ, बागमती प्रदेश सभाको मान्य सदस्य हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र म थप विवरण चाहिँ अगाडि बढाउन चाहन्छु। अब मैले यसलाई अलिकति ब्याकग्राउन्डको अघि चर्चा गर्दै थिएँ। यसको हामी मूलत चाहिँ सरोकारवालाहरूका बिचमा हामीले छलफल गर्ने भन्ने नै यसको कुरा हो। संवादहरू नै हामी गर्छौँ र यो सेसन हामीले एकदम औपचारिक उद्घाटन अरू सेसन भन्दा पनि प्यानल सेसनकै रूपमा हामीले यसलाई अघि बढाउँछौँ। यसमा हामीले चारवटा चाहिँ उद्देश्य चाहिँ राखेका छौँ। एउटा चाहिँ यो सचेतना, अलिकति अवेरनेस लेभलमा पनि यो कन्फ्युजन छ, कतिपय ठाउँमा क्ल्यारिटी छैन। फरेस्ट टेन्योर गभर्नेन्सको विषयमा, फरेस्ट फर प्रोस्पेरिटीका विषयमा यो कुरालाई अलिकति हामी यो संवादका माध्यमबाट अलिकति सुस्पष्टता आओस् भन्ने कुरामा चाहिँ हामीले अलि यो छलफलबाट चाहिँ त्यो आओस् भन्ने छ। अर्को चाहिँ हामीले यो संवादलाई अलिकति अगाडि बढाउने, हामी होल डे हामी यहाँ छलफलमा हुन्छौँ। यसबाट हामीले छलफल गर्दै एकअर्कामा परिचित पनि हुने, संवाद पनि गर्ने र यो विषयलाई अलि घनीभूत रूपमा अगाडि बढाउने भन्ने कुरालाई हामीले अघि बढाएका छौँ। अर्को कुरो चाहिँ अलिकति हामी एकअर्कामा सहकार्य कसरी गर्न सकिन्छ, छलफल पनि गर्ने, खास गरेर आम सञ्चारको विषय, नीति निर्माताको विषय, अनुसन्धानकर्ताको विषयहरूका बिचमा र विभिन्न सेक्टरसँग सम्बन्धित साथीहरूका बिचमा चाहिँ यो कसरी छलफल अगाडि बढाउने भन्ने छ भने एउटा अब्जेक्टिभ हाम्रो चाहिँ नि अब यो विषयमा नीतिगत रूपमा पनि कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, प्रभाव पार्न सकिन्छ। अहिले विश्व र नेपालले भोगेका दुईटै समस्या, खास गरेर जलवायु परिवर्तनले ल्याएको सङ्कट र वित्तीय सङ्कट, जुन आर्थिक सङ्कट छ, त्यसको कहीँ न कहीँ वन र प्राकृतिक स्रोतसँग त्यसको सम्बद्ध छ। त्यसैले त्यसको वरिपरि रहेर हामीले यहाँ हाम्रो छलफललाई त्यो केन्द्रबिन्दुमा राखेर हामीले छलफल गर्छौँ। त्यसैले यसको उद्देश्य भनेको यो विषयमा हामी संवाद गर्ने, छलफल गर्ने कुरालाई हामी ध्यान दिन्छौँ। विषयगत रूपमा हामीले चारवटा टपिकमा चाहिँ अलि बेसी हामी यहाँ छलफल गर्छौँ। एउटा चाहिँ यो फरेस्ट टेन्योर गभर्नेन्स अधिकार, यसको चाहिँ नेपाल विश्व परिवेशमा के छ भन्ने विषय छ। यो टपिकमा चाहिँ हाम्रो बिचमा चाहिँ अन्तर्राष्ट्रिय यो एक्सपर्टको रूपमा रहेको गङ्गाराम दाहाल, डाक्टर गङ्गाराम दाहाल, जो चाहिँ नेपालमा जन्मेर नेपालको वन क्षेत्रमा सामुदायिक वनको अभियानमा लामो समय काम गर्नुभयो। तर अहिले उहाँले एफएओ लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा उहाँले आफ्नो एक्सपर्टिज चाहिँ नि के भन्दाखेरि त्यहाँ दिइरहनु भएको छ र यो the tenure facility जुन विश्वव्यापी रूपमा यो वन अधिकार र खास गरिकन अझ आदिवासी जनजाति स्थानीय समुदायको अधिकारलाई बलियो कसरी बनाउन सकिन्छ भन्ने विषयमा काम गर्ने संस्थामा चाहिँ नेपालको प्रतिनिधिका रूपमा काम गर्नुहुन्छ। म डाक्टर गङ्गाराम दाहाललाई हार्दिक स्वागत गर्न चाहन्छु र यो पहिलो सेसनको थिम प्रेजेन्टेटरको रूपमा हामीले डाक्टर साहबलाई प्रस्ताव गरेका छौँ। उहाँलाई हार्दिक स्वागत छ। यो फरेस्ट टेन्योर र गभर्नेन्समा हामीले छलफल गर्दाखेरि यो कुरालाई चाहिँ हामी धेरै अगाडि बढाउँछौँ। त्यस्तै गरेर यसमा चाहिँ हाम्रो डाक्टर पासाङ शेर्पा आउनुहुन्छ, जो चाहिँ त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र तथा समाजशास्त्र दुइटै भन्छ होइन डाक्टर साहब, समाजशास्त्र विषयको अध्यापन पनि गर्नुहुन्छ, सिपेटकोमा चाहिँ नि त्यसको अध्यक्ष पनि हुनुहुन्छ र नेपालको आदिवासी आन्दोलनसँग निरन्तर उहाँ जोडिएर अध्ययन, अध्यापन, अनुसन्धान र अहिले विश्व ब्याङ्कले खास गरेर यो क्लाइमेट फाइनान्स र चाहिँ अल्टरनेटिभ क्लाइमेट जस्टिसका मुद्दाहरूमा काम गर्ने नेपालको एउटा पाइनियर व्यक्तित्व हुनुहुन्छ। म डाक्टर पासाङ शेर्पालाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो सेसनमा उहाँले एज ए प्यानलको रूपमा हामीलाई कन्ट्रिब्युट गर्नुहुनेछ। त्यस्तै गरेर मैले अघि भनिसकेँ सुनिल मानन्धर सर, जो चाहिँ पूर्व वन वातावरण मन्त्री हुनुहुन्छ र एउटा पोलिटिसियन भए पनि मलाई खुसी लाग्छ, हामी कतिपय यस्ता साथीहरू छौँ जो राजनीतिमा पनि छौँ, तर हाम्रो ध्यान चाहिँ कोर पोलिटिक्समा मात्रै होइन, समाजका अरू विषयमा पनि हाम्रो ध्यान जान्छ र हामी त्यो मध्येमा चाहिँ सुनिल सरको पनि त्यो निरन्तर हामीले त्यो चाहिँ महसुस गरेका छौँ। म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो दोस्रो सेसन छ, खास गरी यो climate change mitigation adaptation finance भन्ने विषयमा चाहिँ हामी अलि बेसी छलफल गर्छौँ। यसलाई हामीले सेसनको रूपमा political economy of climate finance, people's rights, justice र गभर्नेन्सको हिसाबले यो थिममा हामी बढी छलफल गर्ने हामीले योजना बनाएको छौँ। र यसमा चाहिँ नि अब यो विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान छलफल पनि गर्दै आउनु भएको र नेपालको सन्दर्भमा यो वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापनको मुद्दामा पनि नेपाल सरकारले बनाएको आयोगमा रहेर पनि अध्ययन गर्नुभएको, त्यसको संयोजक अनि गैर सरकारी संस्था महासङ्घको पूर्व अध्यक्ष पनि भएको र हालै मात्रै अब नेपाल सरकारको तर्फ मलेसियाको लागि राजदूतका रूपमा सिफारिस पनि निभाउनु भएको छ। उहाँलाई बधाई छ। डाक्टर नेत्र तिम्सिनालाई म स्वागत गर्न चाहन्छु र उहाँले चाहिँ त्यो प्रेजेन्टेसन गर्नुहुनेछ। डाक्टर साहब स्वागत छ। अब यो उहाँले मेहनत गर्नुभएको छ धेरै, हामी धेरै चरणमा छलफल पनि गऱ्यौँ। अलिकति यो पोलिटिकल इकोनोमी अफ क्लाइमेट फाइनान्सको, क्लाइमेट जनरल होइन कि क्लाइमेट फाइनान्समा चाहिँ अलिकति हामी छलफल गर्ने भन्ने छ। यो सेसनमा चाहिँ प्यानलको रूपमा हाम्रो दुईजना साथीहरू, एउटा हाम्रो रेड कार्यान्वयन केन्द्र छ त्यसको आउँदै हुनुहुन्छ नवराज पुडासैनीजी आइसक्नु भएको छैन, कतिपय साथीहरू सेसनमै आउँछौँ भन्नुभएको छ। डाक्टर पुडासैनी के अरे नवराज पुडासैनी हुनुहुन्छ भने हाम्रो चुपबहादुर थापा, यो उहाँ फेको फन्डमा पनि काम गर्नुभयो, सामुदायिक वनको समुदाय स्तर पनि काम गर्नुभयो। अहिले चाहिँ नेपाल सरकारले बनाएको यो राष्ट्रिय मेलमिलाप परिषद होइन, if I correct हो भने त्यसको सदस्य पनि हुनुहुन्छ। यो प्राकृतिक स्रोत लोन र रूपान्तरण केन्द्रको कार्यकारी निर्देशक चुपबहादुर थापा प्यानल हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र अरू साथीहरूले हामी यसमा छलफल गर्नेछौँ। अर्को सेसन हाम्रो खास गरेर यो इकोनोमिक प्रोस्पेरिटीसँग सम्बन्धित रहनेछ। यसमा चाहिँ हाम्रो मूल प्रेजेन्टरका रूपमा डाक्टर सोनी बराल आउँदै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक र त्यहाँको सहायक डिन पनि हुनुहुन्छ। र यसमा चाहिँ हाम्रो चेयर चाहिँ हामीले यो सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्ष गणेश विकलले गर्नुहुनेछ। उहाँहरू सेसनमै आउने प्लान छ। र यसमा चाहिँ एउटा चाहिँ प्यानलिस्टको रूपमा पारिवारिक निजी वन सङ्घको अध्यक्ष जोगराज गिरी, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, उहाँ आइसक्नु भएको छ। त्यसपछि हाम्रो फ्रेन्ड फिट यो उद्योग व्यवसायी महासङ्घको अध्यक्ष दिनेश राज रेग्मीजी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उषा ठकुरीजी आइसक्नु भएको छैन, उहाँ पनि यो सेसनमै आउँछु भन्नुभएको छ। त्यसपछि हाम्रो अर्को सेसन छ, यो चाहिँ अलि इन्ट्रेस्टिङ सेसन छ। हामीले यो वन र सङ्घीयतालाई कसरी हेर्ने, यसको अभ्यास कसरी भएको छ भन्ने विषयमा चाहिँ हामीले छलफल गर्ने भन्ने कुरा भएको हुँदा यसमा हाम्रो डाक्टर भरत पोखरेलले चाहिँ प्रस्तुत गर्नुहुनेछ। यो फरेस्ट फेडरलिजमका विषयमा हामी कहाँ पुग्यौँ, हामी कुन अवस्थामा छौँ भन्ने छ भने यसको अध्यक्षता भारतीजीले गर्ने यो फाइनल सेसन हामीले प्लान गरेका छौँ। र यसमा चाहिँ कमेन्टेटर अथवा चाहिँ प्यानलिस्टको रूपमा धुलीखेल नगरपालिकाको मेयर, नगरपालिका सङ्घको पूर्व अध्यक्ष हाम्रो अशोक बेन्जुजी आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो अगाडिको सेसन मैले यहाँ अनि यसमा चाहिँ हाम्रो प्यानलिस्टको रूपमा चाहिँ हाम्रो बिर्ख साई जो सामुदायिक वनोक्ता महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, यहाँ आइसक्नु भएको छ। त्यसपछि हाम्रो फरेस्ट्री डिन चाहिँ वीरबहादुर खनाल सरले त्यसमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ होइन।
त्यसपछि हाम्रो अर्को एउटा अब्जेक्टिभ भनेको नेटवर्किङ। यो यहाँ भएको साथीहरू आज यहाँ सुदूरपश्चिम प्रदेशदेखि विभिन्न प्रदेशको साथीहरू पनि आउनु भएको छ भने यहाँ भएको साथीहरू काठमाडौँमा भएको विभिन्न सेक्टरको साथीहरूको बिचमा चाहिँ नि एक किसिमको इन्टरेक्सन होस् भनेर इन्फर्मल चाहिँ हामी छलफल गर्ने। कति त बिहानैदेखि नेटवर्किङ सुरु भइसकेको छ, तर हामी खाना खाने समयमा र लास्ट सेसन चाहिँ अलिकति नेटवर्किङ सेसनका रूपमा हामी छलफल गर्नेछौँ। र त्यसको एउटा आइडिया भनेको के छ भने यहाँ कतिपय पत्रकार साथीहरूले यो विभिन्न सेक्टरमा जस्तो एग्रिकल्चरको लागि नाजा भन्ने बनाएको छ, त्यो चाहिँ कृषि पत्रकार सङ्घ भन्ने छ, खेलकुद पत्रकार सङ्घ भन्ने छ, त्यस्तै गरिकन चाहिँ नि यो संसदीय पत्रकार मञ्च छ। तर वन र वातावरणका क्षेत्रमा चाहिँ रिपोर्टिङ गर्ने अथवा त्यो सम्बन्धी सञ्चार गर्ने चाहिँ स्पेसिफिक चाहिँ सञ्जाल एसोसिएसन छैन। त्यसकारण हामी पत्रकारहरू यहाँ चाहिँ हामी जम्मा भएको बेला अलिकति यो विषयमा पनि छलफल गर्छौँ भन्ने कुरा साथीहरूको छ। यहाँ हाम्रो सुशील मैनाली सर, हरि बास्तोला सर, रामकृष्ण भण्डारीजी, अब लक्कीजी, यो पुरानो यहाँ पत्रकार साथीहरू थुप्रै भएको हुँदा यो अप टु you, तपाईँहरूले यो छलफल गर्ने आवश्यक हुन्छ, तपाईँहरूले बसेर यसलाई इनिसिएट गर्ने, छैन भने यसलाई हामीले प्लानिङ गर्न सकिन्छ। त्यसरी छलफल गरेर हामी 5:30 बजे चाहिँ यहाँबाट बिदा हुने भन्ने चाहिँ प्लान छ। This is a long day होइन, तर चाहिँ अलिकति रिजल्ट ओरिएन्टेड होस् भन्ने पनि छ। तर यसमा फेरि हामी प्रमुख अतिथिलाई, मान्यज्यूहरूलाई सबैलाई अनुरोध गर्छौँ, तर एकदमै व्यस्त समय छ भने आफ्नो सेसन अब सुरुको सेसन पछि आफ्नो चाहिँ सुविधा अनुकूल रूपले चाहिँ नि प्रयोग गर्न सकिने कुरा पनि जानकारी गराउँछु। नत्र भने फेरि आज असार 15 कतिपय धान रोप्न जाने कार्यक्रम छ भन्नुभएको छ कतिपय साथीहरूले, अब त्यसलाई हेरौँ। अनि गुड न्युज के छ भने आज हामीले दही चिउरा यहीँ खान्छौँ होइन, त्यो पनि हामीले दही चिउरा असार 15 पनि मनाउने हाम्रो कार्यक्रम छ। यति कुरा राखेँ मैले। फेरि एकपटक यो कार्यक्रमको प्रमुख अतिथि मान्य वन तथा वातावरण मन्त्री ज्यूलाई, मान्य सांसदज्यूहरूलाई, सबैलाई हार्दिक स्वागत गर्छु। एउटा यो उठाउनै पर्ने फोन आयो।